थाइल्यान्ड प्रडक्ट र इटालियन टेक्नोलोजीबाट निर्मित GPX racing motor bike. प्रदेश नम्बर 5 मा पहिलो पटक मेगा अटो इन्टरनेसनल बुटवलमा। 200 सीसीको लेजेन्ड, 200 सीसीको जेन्टलम्यान र 150 सीसीको डेमोन। आउनुहोस्, रोज्नुहोस् अनि शानदार तरिकाले चढ्नुहोस्। सम्पर्क मेगा अटो इन्टरनेसनल प्राली, बुटवल 11, कालिकानगर। फोन 071 438 825, मोबाइल 9857028649। भैरहवा शाखा, phone number 071 524 915। Don't think, just ride. GPX Racing Bike.
नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईले हेर्नु होला नि।
प्रहरी प्रशासनलाई मेरो एउटा प्रश्न छ, टिप्परले कहिलेकाहीँ पराल चाहिँ चुल्याएर लिएर आउने गिट त्यो ढुङ्गा कहिलेकाहीँ बाटै अवरुद्ध हुने गरी, नाली नै अवरुद्ध हुने गरी पुलिसले अनलोड गरेर आधा गराएर लैजानु पर्ने कारण के हो, स्पष्ट गरिदिनुहोस्। र अर्को 50% भन्दा बढी टिप्परहरू तपाईँको खलासीले चलाएका छन्।
होइन, यस्तो
अहिले पनि, अहिले भर्खरै हिँड्नुहोस् मसँग, तपाईँलाई मैले रोकेर देखाइदिन सक्छु। मेरो क्षेत्रमा आधाभन्दा बढी टिप्परहरू ड्राइभरहरू जाँदैनन् लोड गर्न, लोड गरेर आधाभन्दा बढी टिप्परहरू हाइवेसम्म ल्याउँदैन ड्राइभरहरूले। त्यो अनुगमन गर्ने तपाईँले हो कि मैले हो? म पनि जनप्रतिनिधि हो, तपाईँले हो भने गर्नु पर्यो, मैले हो भने यही फोरममा भन्न पर्यो। भोलिदेखि मैले त्यसको नियन्त्रण गराइदिन्छु, यो मलाई उत्तर चाहियो।
यहाँ सुन्नु,
यो अबको गफ के हुन्छ भने नगर्ने निकाय गर्नुपर्ने सडक विभाग सरकार पहिलो नम्बरमा, दोस्रोमा खानी सञ्चालक, तेस्रोमा टिप्पर सञ्चालक। यो तीनटा शक्तिहरूले सिरियसली नलिने हो भने जनता सडकमा आउँछन्, टिप्पर बन्द हुन्छ, खानी बन्द हुन्छ। योभन्दा अर्को विकल्प छैन। होइन भने खानी पनि चलाउने, टिप्पर पनि चलाउने हो भने र सरकारले पनि कम्तीमा पनि सरकार छ भन्ने पार्ने हो भने सडक विभागलाई सिरियसली भन्नुपर्छ। सक्छन् भने कर्मचारीले सक्ने, सक्दैन भए हात उठाउने, अर्को नयाँ गर्ने कर्मचारी ल्याउने। योभन्दा अर्को विकल्पै छैन नि त।
यहाँ त सिद्धबाबामा ढुङ्गा खसेर बाटो बिग्रियो, दोबारमा के भएर बाटो बिग्रियो त? त्यो प्रति तपाईँले कुरा उठाउने हो कि टिप्परले धुलो उडायो भने त लाग्ने हो? त्यो तपाईँले के गर्नु पर्यो भने हामी व्यवसायी भनेको नेपाल सरकारलाई 13% कर तिर्छौँ, गाडी 35 लाखको गाडी किन्ने बेला 4 लाख रुपियाँको हामीले सरकारलाई अग्रिम कर तिर्छौँ, 13% भ्याट तिर्छौँ। त्यसपछि आएर हामीले रुट पर्मिट लिएका छौँ। तपाईँहरूको नेपाल सरकारले दिएको नियमअनुसार हामी रुट पर्मिट लिन्छौँ, रुट पर्मिटको पैसा तिरेका छौँ भने त्यो बाटो निर्माण गर्ने जिम्मा त कसको हो भने सरकारको, सम्बन्धित निकायको, सडक विभागको। त्योतिर नलागेर अहिले टिप्परले धुलो उडायो भने यहाँ बस चल्छन्, यहाँ जिप चल्छन्, यहाँ मोटरसाइकल चल्छन्, अरू ट्रकहरू चल्छन्, तिनीहरूले धुलो नउडाउने, टिप्परले मात्र धुलो उडायो भने चाहिँ यो चाहिँ तपाईँको मूर्खता हो। यसमा हामी विरोध गर्न चाहन्छौँ, किनभने हामी टिप्पर व्यवसायीले तपाईँले हामीलाई सुरक्षित गर्नु पर्यो। दोबारमा खानी सञ्चालन गर्नुभएको छ तपाईँहरूले, अनि हामी त्यहाँका व्यवसायीले टिप्पर किनेर अर्को व्यवसाय सञ्चालन गरेर तपाईँले हामीलाई दोष दिने?
हामीले गरिरहेका छौँ। इभन हामीले चाहिँ कति भने अहिले पनि जम्मा गरेका छौँ। प्रत्येक यो चाहिँ टिप्परलाई चेक गरेर उसको चाहिँ लाइसेन्स छ कि छैन होइन, लाइसेन्स पनि भेरिफिकेसनको लागि हामीले पठाएका छौँ। फेक लाइसेन्सले पनि चलाइरहेको छ भन्ने चाहिँ कुरो आएर हामीले कति 200-250 जति लाइसेन्स पनि यी ड्राइभरहरूको कलेक्सन गरेका छौँ हामीले। त्यो गरेर हामीले भेरिफिकेसनको लागि पठाइ पनि सक्यौँ सम्बन्धित कुनै चाहिँ अब त्यो तपाईँको मकवानपुर होइन, अब विभिन्न अञ्चलहरूको छ, त्यहाँ हामीले भेरिफिकेसनको लागि पनि पठाएको छ। अनि गर्ने हामीले गरेका छौँ।
अनि त्यो आधा र भरि हुने कारण के हो नि सर?
अब कस्तो
कहिलेकाहीँ त्यो टिप्परको लोड आधा हुने, कहिले चुलाउने, त्यो कारण के होला?
यस्तो आज होइन, यहाँ सुन्नु, ढाला बराबर हो, डाला बराबर चाहिँ आउने हो होइन, बढी भयो भने हामीले झारिदिन्छौँ।
अहिले भर्खर माथि गएर हेरौँ त सर कति बोकिरहेको छ, आजै हेरौँ न यहीँ बसेर, होइन?
ल ठिक छ, यो नै
त्यो अनुगमन गर्ने कसले? हामीलाई भन्छन् के जनताले, हामीलाई त त्यो अधिकार छैन नि, बाटोमा रोकेर तेरो माल झार भन्ने त अधिकार छैन।
यस्तो छ, हामीले एउटा अभियान जस्तो चलाउँछौँ, करिब 1-1.5 महिना एकदमै उ गर्छौँ, त्यसपछि ठाउँमा आउँछन् होइन। ठाउँमा आइसकेपछि अब ल ठिकै छ, अब चाहिँ आयो भन्ने हुन्छ होइन। अनि हाम्रो ट्राफिकहरूले पनि चेक गरिरहेछ।
तर यस हिसाबलाई मैले ध्यान आकर्षण के गर्न चाहन्छु भने झुम्सादेखि चिडियाखोलासम्म कति रेन्ज बाटो पर्छ र यसलाई कति समय दिने हो टिप्परलाई चाहिँ एउटा व्यवस्थापन गर्न पर्ने जरुरी छ कि। के भन्न चाहे भने यो टाइम कार्ड चाहिँ बनाउनु पर्ने आवश्यकता छ। यहाँ त त्यो टिप्परलाई हाम्रो गाडीहरूले उछुन्न सक्ने स्थिति छैन।
र मैले विरोध गर्न खोजेको होइन, त्यसलाई व्यवस्थापन गर्न पर्यो। त्यो व्यवस्थापन गर्नका निम्ति मेन कुरो प्रशासन, प्रहरी प्रशासन र प्रशासन नै तगडा हुनुपर्ने छ के।
होइन सर, त्यो प्रहरीलाई त्यसमा ब्लेम छ।
त्यो होइन
कुरा बुझ्नुभयो? प्रहरीको मिलिमतो र यो व्यवसायको मिलिमतोबाट मिलिमतो भयो भने मिल्यो भने भरिन्छ, मिलिमतो मिलेन भने यो फेरि टाइट हुन्छ भन्ने छ।
होइन, यसको लागि त खोजबिन गर्नु पर्यो होइन।
स्पष्ट हो, स्पष्ट हो, यो कुरा क्लियर होइन। व्यवसायीहरूको पनि गुनासो छैन, उहाँहरूले पनि मैले बारम्बार भन्छु, तपाईँहरूले 17-18 टन बोक्न चाहनुहुन्छ कि 10 टन बोक्न चाहनुहुन्छ भन्दाखेरिमा उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई सधैँभरि 10 टन ढाला बराबर गराइदिए पनि हामीलाई आपत्ति छैन, तर कहिले यो भर्ने कहिले यो आदि गर्दाखेरि हामीलाई समस्या छ होइन, हामीलाई क्लियर हुनु पर्यो भन्ने उहाँहरूको पनि छ होइन।
होइन, यी सबै कुरा आधारहीन कुरा हुन्, हेर्नुहोस् होइन।
त्यो कुरा क्लियर गरिदिनु पर्यो कि काँटै राख्न पर्ने भयो भने राख्न पर्यो।
टिप्परको आतङ्क भन्ने कुरा गर्ने अब प्रेम श्रेष्ठले भने जस्तै म पनि गाडी यात्री हिँड्छु, मैले त टिप्परलाई भेटाउनै सक्दिनँ, हाम्रो गाडीहरू टिप्परले भेटाउनै सक्दैन, त्यो त हो है। कन्ट्रोल गर्न जरुरी छ। के हो भन्दाखेरि त्यो पनि ड्राइभरलाई चाहिँ कति भत्ता होला एक ट्रिपको, अनि उसले के गर्छ दुई ट्रिप भएदेखि त डबल भत्ता आयो, उसले चाहिँ सुइकाइदिन्छ गाडी है। यसमा त उसको चाहिँ आफ्नो व्यवसाय कुरा पनि हो। अब साहुलाई पनि के हुन्छ, मुस्किलले चाहिँ ऋण गरेर एउटा टिप्पर किनेको छ, उहाँ साहुले चाहिँ के अरे चाहिँ खानेवाला त्यहाँ उद्योगपतिले के भन्छ, एक ट्रिप गरिस् भने अब यही हो क्या, दुई ट्रिप गर्नु त्यसपछि सिधै हुन्छ भनेपछि साहुलाई पनि के हुन्छ भने दुई ट्रिप आयो भनेदेखि अलिकति किस्ता बुझाउन सजिलो हुन्छ भने त्यो पनि उसले पनि आफूलाई चाहिँ त्यही आँखाले हेरेको छ। यो त स्वाभाविक हो, बिजनेसमा यो खालको हुन्छ फेरि।
म आफू पत्रकार भएको हैसियतले पनि मैले उहाँसँग इन्टरभ्यू लिएको थिएँ यो पहिरो जाँदाखेरि असोज 7 गतेपछि मैले, र इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो यदि यो बाटो बनेन भने सिद्धबाबा बाटो म अनसन बस्छु भन्नुभएको थियो। धेरैले मलाई अस्ति के भनेर प्रश्न गरे भने तिम्रो मन्त्रीले यो बाटोमा अनसन बस्छु भनेको कहिले बस्छन् प्रश्न सोध्देऊ न भन्नुभएको थियो। आजै सोध्छु मैले, कहिले बस्नुहुन्छ अनसन अब तपाईँ? यो बाटो नबन्ने भए यो बाटोको विषयमा धेरै कुराहरू उठान गरिरहनु पर्ने पनि जरुरी मान्दिनँ।
तर हाम्रो चाहिँ पीडा मर्काको विषयमा नबुझिकन टिप्परलाई मात्रै दोष लाउने प्रवृत्ति छ। यसमा हामी चाहिँ साह्रै दुःखी छौँ। किनभने हाम्रो टिप्पर चाहिँ झुम्सादेखि आएर यो बुटोलको चिडिया खोलामा आएर माल खोला फालेर फर्किने चाहिँ होइन, हाम्रो गाडी चाहिँ सुनौलसम्म पुग्छ र भैरवासम्म पुग्छ। तपाईँले के याद गर्नु होला भन्दा बुटोलको मिलन के अरे यो चौडाबाट सुनौलको खैरेनी नपुग्दासम्म कहीँ पनि बाटोमा धुलो उड्दैन। हाम्रो टिप्पर त्यहाँ पनि चल्छ। जुन टिप्परले यहाँदेखि माल बोकेर लैजान्छ त्यो टिप्पर त्यहाँसम्म पनि पुग्छ। त्यहाँ खैरेनी सुनौलका मान्छेलाई धुलो नउड्ने होइन। अनि यहाँ यो सिद्धबाबामा धुलो उड्ने किन हो त भन्नुहुन्छ भने त्यसको मुख्य कारण भनेको बाटो बिग्रियो। मैले भएको दोबानै बसेको म बस्ने एउटा स्थानीय बासिन्दाको तर्फबाट कुरा गर्न पर्दा 20 वर्षभन्दा धेरै भयो सिद्धबाबा बाटो पिच नभएको। केही समय अगाडि 2-4 वर्ष अगाडि केही आरसिसी ढलान भनेर गरियो, त्यसमा पनि हाम्रो घरको छत ढलाइ गर्ने बेलामा तपाईँको 15 दिन 1 महिना त्यसलाई पानी खुवाएर राखिन्छ। यो बाटो बनाउने बेलामा के गर्यो, आज ढलाइ गऱ्यो भोलिबाट गाडी गुडायो। त्यो स्थिति पनि त्यो मान्छेले कसैले पनि ख्याल गरेन। यसमा जुन किसिमको सरकारी पैसाको अपचलन भयो त्यो कसैले पनि हेरेन होइन। त्यो निकायले सडक डिभिजनले हेर्न पनि मापदण्ड पनि गरेन। त्यसले गर्दा बाटो बिग्रियो। अब यो त सिद्धबाबासम्म त पहिरो खसेर बाटो बिग्रिन्छ भनेर सडक बिहा उम्किरहेछ, तर दोबानभन्दा अगाडि झुम्साको बिचमा जुन एक दुई किलोमिटर बाटो छ, जुन मेरो घरको नजिक पनि पर्छ एक ठाउँ, तर झुम्साको बजारभन्दा यता अलिक थोरै अगाडिपट्टि रिसोर्टको साइडमा त्यो बनिरहेको बाटो भत्काएको पनि 4 वर्ष भइसक्यो, अहिलेसम्म पिच नगरेको अवस्था छ। यहाँ त सिद्धबाबामा ढुङ्गा खसेर बाटो बिग्रियो, दोबारमा के भएर बाटो बिग्रियो त? त्यो प्रति तपाईँले कुरा उठाउने हो कि टिप्परले धुलो उडायो भने त लाग्ने हो।
हाम्रोमा एउटा समस्या के छ भने पाल्पा जिल्लामा भएका चाहिँ कुन कुन जुन महत्त्वपूर्ण मन्त्र के अरे अफिसका हाकिम साहबहरू हुनुहुन्छ, सबै बिरामी मात्रै हाम्रो पाल्पा जिल्लामा पठाइदिन्छ। हाम्रो डिजी साहब पनि स्वस्थ हुनुहुन्न, सिँचाइको हेऱ्यो त्यस्तै, तपाईँको अर्को हेऱ्यो त्यस्तै, सबै चाहिँ बिरामी जतिलाई हाम्रो यहाँ आराम गर्न पठाए जस्तो पाल्पा जिल्ला त्यस्तो पीडित जिल्लामा पर्छ। हाकिम साहबहरू कोही जिल्लामा बस्दै बस्दैन। यो त सडक विभाग चाहिँ यो आफ्नो चाहिँ यो सिद्धार्थ राजमार्ग राम्रो बनाउने कुरा दायित्व सडक त्यो अफिसको कर्मचारीको होइन र। सेवा सुविधा तपाईँको के अरे गाडी घोडा सब जे चाहिन्छ सबै राज्यले उपलब्ध गराएको छ। उहाँहरू कहाँ भन्नुहोस् अधिकांश काठमाडौँ। यस्तो हालत हामी कहाँ अहिले पनि छ। यो त सडक विभागको चाहिँ के अरे यहाँको डी त जति बेला पनि तपाईँको यहाँ ओहोर दोहोर गर्नु पर्दैन, उसले काम गर्नु पर्दैन, यसको जिम्मा लिएको छैन। राज्यको चाहिँ सेवा सुविधा लिने, काम गर्ने कता भन्दा उतातिर गएर सेवा गरेर बस्ने। यति धेरै चाहिँ बेठिति भएको छ। तपाईँको के के हो त गर्ने भन्ने कुरा त विकल्पसहित पेस गर्ने उसको ड्युटी होइन।
राज्यको तपाईँको प्रशासनलाई कसरी चुस्त चुस्त बनाउनु त हाम्रो सिडिओ साहबहरू होला नि, शान्ति सुरक्षा गरिकन उहाँहरूले गर्ने होला नि। सडकको चाहिँ अफिस बस्ने उसले केही चाहिँ गर्दैन गर्ने, त्यस्तो अफिसको कर्मचारी किन चाहिन्छ? उसले केही गर्दैन, हामीले भनेपछि बल्ल गिटी हालेर लोड हटाउने, त्यो पनि उहाँ के अरे सिडिओ साहबहरूले हामीले भनेको कुरा गरेपछि बल्ल गर्न थाल्ने भनेपछि त्यस्तो अब के अरे टेन्डर दिएको, अब ठेकदार हिँड्यो, किन हिँड्छ ठेकदार? त्यो बजेट त तपाईँ के छ भने पुरै बजेट नभए त टेन्डरै निक्लन्न हो कि नै भन्नु त? डकुमेन्ट बनाउँदै बजेट भएर बनाउने हो नि, तर कामै हुन्न भनेपछि त्यस्तो खालको कर्मचारीलाई त हामीले कारवाही पनि गर्नु, हाम्रो सिडिओ साहबले त्यसलाई त्यो गर्नु त हामीले त्यसको साथ दिन्छ।
त्यो सिडिओ साहबहरू, एसपी साहब तपाईँहरू यहाँ हुनुहुन्छ, हामीले सरकारलाई कर तिरेका छौँ, रुट पर्मिट लिएका छौँ, हाम्रो गाडीको जाँच पास छ, हामीसँग युरो 3 गाडीहरू छ। जुन गाडी भनेको हामी यो पाल्पा बुटोलमा चल्ने लोकल बसभन्दा हामीसँग युरो 3 गाडी छ भनेको 16 मोडलभन्दा माथिका गाडी, 16-17 मोडल गाडीहरू हामीसँग छ। हामीसँग गाडीको समस्या थोत्रा गाडी उडाएर त्यो के बाटोमा बिग्रेर बाटो जाम हुने समस्या अहिले तपाईँले अहिलेसम्म भोग्नु भएको छैन। हामीले चाहिँ युरो 3 गाडी किनेका छौँ, त्यसमा पनि नेपाल सरकारले कर तिरेका छौँ, रुट पर्मिट ल्याएका छौँ, जाँच पास गरेका छौँ, बिलबुक रिन्यू गरेका छौँ, अनि त्यसपछि आएर बिमा गरेका छौँ। अनि त्योभन्दा पनि हामीले अब के गर्नु पर्यो? अब पानी हालिदिने, भोलि एउटा मान्छेले भन्ला मेरो सडकको के अरे सडकको छेउमा घरको मान्छेले भन्ला मेरो घर बाटोको छेउमा बनाएर घर चर्केला, त्यो पनि घर हामी टालिदिने लगाएर हामीले सबै कुराहरू तपाईँले दोष नदिनुहोस्। छिटोभन्दा छिटो सिद्धबाबासँग बाटो पिच गर्ने गर्नुहोस्। एक महिना पिच गरेर एकचोटि हेरौँ, पिच गरेर पनि त्यो टिप्परको कारणले गर्दा फेरि पिचमा पनि धुलो उड्यो भने त्यति बेला पानी होइन, हामीले त्यहाँ त्यो के भन्छ त्यो पिचै आफै हामी गर्न पऱ्यो भने हामी गर्न तयार छौँ।
अब यो गफ गरेर चाहिँ यो औपचारिकताले यो समय बर्बाद नगरौँ है। यो औपचारिकताले समय धेरै बर्बाद भइसक्यो। हाम्रा भाषणले हामी धेरै कुरा जहाँ जान्छौँ धेरै कुराहरू चाहिँ राखेका छ, गरेका छ, एउटै कुरा 10 ठाउँमा हामीले गर्ने काम केही पनि नहुने यो अवस्था चाहिँ आएको चाहिँ छ। त्यसैले अब के एउटा कुरा के छ, यसका लागि आज जसरी यो क्षेत्रका नागरिकहरू मात्र होइन समग्र वास्तवमा चाहिँ आज मुलुकको ध्यान गएको चाहिँ छ। आज के बर्खा कि हिउँद तपाईँको चाहिँ ज्यान मान्छेका चाहिँ जनधनको क्षति भएको भएछ। अस्ति हामी अहिले भर्खरै आउँदै गर्दाखेरि तपाईँको चाहिँ के त भन्दा भर्खरै चाहिँ केही अस्तिको सानो पानीले सम्म पनि त्यो हिलो बग्न सुरु गरिसकेको अवस्था चाहिँ छ। यसका साथसाथै हामीले पटक पटक के भनेका चाहिँ छौँ भने यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ के यहाँका खाल्टा खाल्टी हुनु हुँदैन। सडक हामीले सडक कार्यालयलाई हामीले भनेका चाहिँ छौँ, यहाँका सम्बन्धित निकायलाई हामीले घचघचाउने काम पनि त्यत्तिकै गरिराखेका चाहिँ छौँ। तर यद्यपि अहिले पनि चाहिँ किन वास्तवमा चाहिँ कामले गति लिन सकिरहेका चाहिँ छैन, हामी किन अल्मलिएका चाहिँ छौँ? त्यसैले म के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिलो कुरा त राष्ट्रिय कर्मचारीहरू जुन जिम्मेवारी चाहिँ पाउनु भएको चाहिँ छ उहाँले इमान्दारीपूर्वक आफ्नो काम गर्ने कि नगर्ने? यहाँका नेताहरू हामी नेता भनेर भनेका चाहिँ हामीले कुनै न कुनै चाहिँ नामबाट चाहिँ हामी कहीँ न कहीँ चाहिँ वास्तवमा चाहिँ आसीन भएका चाहिँ छौँ, हामीले काम गर्ने कि नगर्ने? यहाँका सबै सामाजिक सबै अभियन्ताहरू म त के आग्रह गर्न चाहन्छु, आवाज अब बुलन्द गर्नुपर्ने बेला आएको चाहिँ छ।
एक हप्ता अगाडि यो विषयमा छलफल हुँदैछ, तपाईँहरूले समय दिनुपर्छ भनेर उहाँहरूसँग समय मागेको। तर समय माग्दाखेरि के भयो भने हिजो भर्खर उहाँहरूलाई मुख्यमन्त्रीको कार्यालयबाट फोन आयो र उहाँहरू जानुपर्ने भयो। र अहिले सिडिओ साहबले भन्नुभयो यो विषयमा, अहिले प्रमुख अतिथिज्यूले पनि भन्नुभयो यो विषयमा नीति निर्माण गर्ने ठाउँमा उहाँ हुनुहुन्छ, जसले आवाज उठाउनु पर्ने हो उहाँ आवाज उठाउनेहरू नै यहाँ आफ्नो कुरा राख्नुभयो अनि जानुभयो। यसको निचोड के आयो र के कुरा राख्ने भन्ने विषयमा उहाँहरूमा अब दुविधा हुन्छ भन्ने लाग्छ। हाम्रो यो कार्यक्रमको मूल थिम के थियो भने यो सम्पदाको कसरी प्रयोग गर्न सकिन्छ र यो कुरालाई नीति निर्माण गर्ने यसको अनुमति दिने ठाउँको रूपमा रहेको प्रदेश सभामा यो विषय प्रवेश कसरी गराउन सकिन्छ भन्ने खास मूल उद्देश्य यिनै थिए। तर हाम्रो उद्देश्यको डाइभर्ट भयो क्या अलिकति। त्यसकारण मलाई लाग्छ अब विषय यही विषयमा छलफल गरिरहनुपर्छ, यही विषयमा कुरा उठान गरिरहनुपर्छ र यो कुराको काम नहुने हो भने विषय किन उठान गर्ने, किन समयको खर्च गर्ने, यो विषय पनि अलिक गम्भीर विषय छ। त्यसकारणले मलाई लाग्छ सिडिओ साहबले यति मिहिन तरिकाले यति गम्भीर विषयमा रहेर आफ्नो बौद्धिकता यहाँ प्रकट गर्नुभयो, तर त्यो बौद्धिकतालाई फेरि पनि प्रयोग गर्ने ठाउँका मित्रहरू पहिले उठेर जानुभयो। अब गर्ने के त, अब हामी त्यो नीति निर्माण गर्ने ठाउँमा छैनौँ, अब हामीले आवाज उठाउने ठाउँमा छौँ, हाम्रो आवाज अब कसले सुन्छ भन्ने लाग्छ। त्यसकारण धेरै पहिला मैले एउटा सिडिओ साहब यहाँ आउँदाखेरि सिडिओ साहबका बारेमा धेरैले प्रशंसा गर्नुभयो, सिडिओ साहबका बारेमा धेरैले कुरा उठाउनुभयो। सङ्कटकालको अवस्थामा एक किसिमको राज्यलाई पाल्ने एउटा सिडिओ हुनुहुन्छ भनेर धेरैले कुरा उठाउनुभयो र त्यो अवस्थामा ल्याइ पुर्याउने सिडिओ साहबले यो विषयमा उठान गर्दाखेरि यो डाँडो पहाडलाई बहुप्रयोग गर्न सकिन्छ र यसबाट हामीले आम्दानी गरेर यो ठाउँलाई भरपुर रूपमा सहयोग गर्न सकिन्छ भने किन प्रयोग नगर्ने? मैले त माननीयज्यूलाई यही कुरा भन्छु। म आफू पत्रकार भएको हैसियतले पनि मैले उहाँसँग इन्टरभ्यू लिएको थिएँ यो पहिरो जाँदाखेरि असोज 7 गतेपछि मैले, र इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो यदि यो बाटो बनेन भने सिद्धबाबा बाटो म अनसन बस्छु भन्नुभएको थियो। धेरैले मलाई अस्ति के भनेर प्रश्न गरे भने तिम्रो मन्त्रीले यो बाटोमा अनसन बस्छु भनेको कहिले बस्छन् प्रश्न सोध्देऊ न भन्नुभएको। आजै सोध्छु मैले, कहिले बस्नुहुन्छ अनसन अब तपाईँ? यो बाटो नबन्ने भए यो बाटोको विषयमा धेरै कुराहरू उठान गरिरहनु पर्ने पनि जरुरी मान्दिनँ। त्यस कारणले गर्ने हो, एक्सनमा जाने हो। सिद्ध बाबालाई मूल उद्देश्य के हो भने सिद्ध बाबामा आउने धार्मिक पर्यटकहरू, श्रद्धालु भक्तजनहरू अहिले घट्दैछन्। हाम्रो चासोको विषय यो, सबैको आफ्नो स्वार्थ हुन्छ, हाम्रो स्वार्थ भनेको यहाँ आउने भक्तजनहरू घटे, जसको कारणले गर्दाखेरि सिद्ध बाबाको गरिमा र महिमा अब घट्छ कि भन्ने हामीलाई डर लाग्छ। त्यस कारणले हामीले यो क्यालेन्डर छाप्नुको पछाडि पनि अर्थ यही हो। अब सिद्ध बाबा यो झकी झकाउ राम्रो त बनाइयो, सिद्ध बाबामा यहाँ गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। अहिले वर्तमानमा के गरिरहेका छौँ, भविष्यका हाम्रो लक्ष्य र सोच के हो भन्ने कुरा सहितको हामीले यो भित्तेपात्रो हामीले प्रकाशन गरेका छौँ। आज विमोचन गर्ने अवसर पनि मिल्यो सबैलाई। र यो अर्थमा एउटा सूचनामूलक कुरा हुँदा हुँदै पनि हामीले सिद्ध बाबालाई जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा पुर्याउनको निम्ति यही सडकले गर्दा अप्ठ्यारो पार्यो हामीलाई। र अहिले हामी सुरक्षित नेपालका साथीहरू पनि यहाँ आउनुभएको छ। विगत 25 वर्षदेखि उहाँहरूले यही सडक यातायातका सन्दर्भमा छलफल गर्नुहुन्छ, कार्यक्रम सञ्चालन गर्नुहुन्छ। उहाँहरूको चासो र चिन्ताको विषय पनि यो सिद्ध बाबा रह्यो। त्यस कारणले मैले माननीयज्यूहरूलाई भन्छु, यो विषयमा उठान गर्दाखेरि काम गर्ने खालको परिणाममुखी काम होस्। माननीयज्यूले भन्नुभयो आफू मन्त्री हुँदाखेरि अहिले पनि यही विषयमा पटक पटक यहाँ इन्जिनियर लिएर आउनुभएको छ। हामीले उहाँहरूलाई रामनामी च्यादर ओढाएर सम्मान गरेछौँ, तर परिणाम के आएन भने यो बाटोको पहिरो कहिले नियन्त्रण होला। अनि अस्ति भर्खर ढुङ्गा खसेर टोयलेट भङ पारिदियो। हेर्नु, मैले सिडिओ साहबलाई भने, अस्ति मुख्यमन्त्रीको कार्यालयमा पनि गएँ म, भौतिक योजना मन्त्रीलाई पनि मैले भने, यहाँ दिन दहाडै ढुङ्गा खस्यो, यहाँ असार साउन पनि लाग्नु पर्दैन, यहाँ चर्पीमा त्यत्रो भङ परेन। मैले अनि महेन्द्र सरले भन्नुभयो यति रफ्तारमा काम गर्नुभयो, तपाईँ अध्यक्ष भएको अहिले देखाउनु भयो भन्नुभएको थियो मलाई अस्ति। मैले त्यो ढुङ्गा खसेको 10 मिनटभित्र यहाँ आइपुगेको थिएँ र यहाँ सबै काम छोडेर भए पनि यहाँ त्यो टोयलेट टाल्ने काम गरेँ। किन भन्दा यदि त्यस्तो भयो भने त यहाँ दुर्घटना भएर सिद्ध बाबा मान्छे मर्छ, यस्तो हुन्छ भनेपछि त्यसले अफवाह फैलाउँछ, फेरि पत्रकार साथीहरूले राम्रा कुरा लेख्नुहुन्छ, फेरि अरू त्यस्ता कुराहरू देखाइदिनुहुन्छ, अनि यहाँ मान्छेको भाग हुन्छ सिद्ध बाबामा, डर त्रास त्यो छ। त्यस कारणले हामीले यो काम गरेछौँ। सिडिओ साहबलाई धेरै धन्यवाद, एसपी साहबलाई अझै धेरै धन्यवाद। यहाँ एउटा अस्थायी सुरक्षा बिट बनायौँ, हामीले बनाएका छौँ। अहिले हेरौँला सर, यहाँ हामीले उहाँहरूले सुविधा एकजना हलदार साहब र दुईजना प्रहरी साथी पठाउनु भएको छ। यहाँको सुरक्षाको निम्ति उहाँहरूले एक शब्दमा हाम्रो अनुरोधमा उहाँहरूले पठाइदिनु भएको छ। अहिले यहाँको सुरक्षा व्यवस्था अत्यन्तै राम्रो भइरहेको छ। हामीले उहाँहरूलाई बस्ने बिट पनि बनाएका छौँ र यो बिटलाई पनि हामीले यहाँ बस्ने अझै यो प्रहरीलाई नियमित यहाँ राख्ने र स्थायी बिट बनोस् भन्ने हाम्रो आज पनि फेरि आग्रह छ र यसलाई प्रयास गरिदिनु होला। यो सिद्ध बाबाका सन्दर्भमा हामीले धेरै कुराहरू गर्दै आएका छौँ। यो धुलो धुवाँ गाडीका विषयमा धेरै कुरा उठान भएका छन् र आफ्नो सेक्टर वाइज कुरा उठाउँ, जहाँ उठाउनु पर्ने आज सिडिओ साहबसँग बसेर छलफल गर्नुपर्ने गरौँला, अरू नेताजीहरूसँग छलफल गर्नुपर्ने गरौँला। तर हाम्रो खास विषय के हो भने यो चट्टानका बारेमा, यो पहाडका बारेमा उठाएका विषयहरू गम्भीर छन्। यो विषय कार्यान्वयनको लागि अगाडि जाओस्, यसका निम्ति यो कार्यक्रम गरिएको। यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो। सार्थक सहभागिताको निम्ति सिद्धबाबा मन्दिर विकास समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्छु।
नमस्कार, म हरिबम साचारे। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।